धोत्रिया युवा स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजना गरिएको फुटबल प्रतियोगिताको आइतबार भएको खेलमा दार्जिलिङ डाइनामो स्पोर्टिङ विजयी बन्यो। दार्जिलिङ डाइनामो स्पोर्टिङ बनाम मिलिङ माझ भएको यस खेलमा बीबीएससी दार्जिलिङले 2 गोल गर्यो भने मिलिङले केवल 1 गोल मात्रै गरेको थियो।
म जीवन छेत्री, धोत्रिया युथ स्पोर्टिङ क्लबका सभापति। अनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि आज जुन फुटबल म्याच भइरहेको छ, मिलिङ बनाम बीबीएससी र मिलिङका हाम्रा जति पनि गाउँले हुनुहुन्छ र उहाँहरूले आसामका टिमहरू लिएर प्रदर्शन गरिरहनु भएको छ र साथमा हाम्रा बीबीएससीका पनि हाम्रो दार्जिलिङ डाइनामाका सेटहरू आइरहनु भएको छ र अहिले डाइनामाले एक गोल लिड गरेर अगाडि हुनुहुन्छ र आज राम्रो म्याचहरू प्रदर्शन भइरहेको छ है। र यहाँले हेर्नुहुँदैछ होला र राम्रा राम्रा खेलाडीहरू पनि धोत्रेमा आइरहेका छन् र यसर्थ सम्पूर्ण हाम्रा धोत्रे युथ स्पोर्टिङ क्लबको तर्फबाट उहाँलाई हार्दिक हार्दिक अभिनन्दन दिन चाहन्छु र हाम्रा सम्पूर्ण धोत्रियावासी हामी गर्वै छौँ कि आज यस्ता राम्रा खेलहरू प्रदर्शन भइरहेका छन्। यसर्थ हामी आउने दिनमा पनि अझ हामी रङ्गारङ्ग कार्यक्रमहरू गर्ने भएको छौँ। यसर्थ सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी अगाडि घोषित अनुसार आउने दिनमा धेरै धेरैवटा प्रोग्रामहरू हामी गरिरहेका छौँ र आउने दिनमा नेक्स्ट वान राउन्डदेखि तपाईँहरूको समक्ष हाम्रो थर्ड राउन्ड सुरु भइरहेको छ र यसमा झापा अनि सिक्किम माझ भिडन्त भइरहेको छ। यसर्थ सम्पूर्ण महानुभावहरूलाई यस खेल प्रदर्शनमा उपस्थित भइदिनुहुन्छ भने हामी धोत्रिया युथ स्पोर्टिङ क्लबका टिमहरूबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।